नमस्कार सबैजनालाई, हजुरहरूलाई डे 11 मा स्वागत छ। आज चाहिँ हामी स्ट्रिङ मेथड पढ्छौँ पाइथनमा र हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ कमेन्ट राख्न सक्नुहुनेछ, म रिप्लाई दिनेछु र हामी जान्छौँ है त स्क्रिनमा।
स्ट्रिङ भने बुझ्नुभयो त? स्ट्रिङ इन पाइथन के स्ट्रिङ चाहिँ पाइथनमा के भनेको छ है त? String is a sequence of character, it include letter, number, symbol and white space. String are use to represent text or data भनेको छ। आज हाम्रो टपिक स्ट्रिङमा हुने मेथड है त, त्यही हो। यहाँ नोटमा देख्नु भइरहेछ, you can create a string by enclosing character in either single quote or double quote. के हामीले चाहिँ स्ट्रिङलाई चाहिँ सिङ्गल कोटमा पनि लेख्न सक्छौँ, डबल पनि लेख्न सक्छौँ है त। यहाँ चाहिँ मैले चाहिँ यसलाई काटेँ है त, इन the Python, यसलाई चाहिँ कन्ट्रोल प्लस गरेँ है त। यतिको साइज हुन्छ है। एकचोटि यसलाई मैले माइनस गर्न पऱ्यो है, अलिक ठुलो भइसक्यो त्यस्तो हुन्छ रहेछ। ओके, यहाँ केही मिस्टेक होला त सर, हामीले सिङ्गल कोट लेखेर डबल कोट लेख्दाखेरि स्ट्रिङमा केही इरर आउला र? आउँदैन है। यहाँ हेर्नु त, सुबिन थापा नै प्रिन्ट भएको छ, तल पनि सुबिन थापा नै प्रिन्ट छ है। हामीले चाहिँ स्ट्रिङलाई चाहिँ सिङ्गल कोटमा पनि लेख्न सक्यौँ, डबल कोटमा पनि लेख्न सक्यौँ है त। यहाँ name equal to single quote छ, name one equal to double कोटमा सुबिन थापा छ, हामीलाई केही फरक परेन। हामीले चाहिँ यसमा इक्वल टु लेख्न सक्यौँ है। यहाँ इक्वल टु लेख्दा पनि केही इरर आएन है त। हामीले डलर साइन युज गर्न सक्यौँ होइन, स्ट्रिङभित्र जे चिज नै लेख्न सक्यौँ, के डाटाहरू होइन बनाउन सक्यौँ है त। यहाँ केही कन्फ्युजन छ त? ओके, यहाँ हेरौँ, यहाँ केही इरर आएको छैन, प्रिन्ट भएको छ जे लेखेको त्यही है त। ओके, अनि त्यसपछि भने यहाँ एक्जाम्पल देख्नु भइरहेछ, example 1 displaying the just string भनेको छ नि। यो चाहिँ प्रिन्टमा हामीले लेख्यौँ भने यो के आउला एकचोटि त, त्यसलाई हामी यता गरौँ है। जस्ट हामीले प्रिन्टमा डाइरेक्ट स्ट्रिङलाई पठाउन पनि सक्यौँ नि त होइन। ओके, म यसमा चाहिँ गोकर्ण सरको नाम दिएँ त, Gokarna sir is ambition person भनेर। अब हामीले डाइरेक्ट यहाँ Gokarna sir is ambition person भनेर पठायौँ, प्रिन्ट गऱ्यौँ भने यसको रिजल्ट के आउला सर? हजुर है त, यहाँ चाहिँ हेरौँ त, Gokarna sir is ambition person भनेर हामीले भित्र प्रिन्टमा पनि पठाउन सक्यौँ है त। प्रिन्टमा यहाँ केही कन्फ्युज छ त? ओके, यहाँ त्यही एक्जाम्पल 1मा त्यही गरेको है, प्रिन्टमा चाहिँ पठाएको हो। सुरुमा चाहिँ हेर्नु त, के अरे डबल कोटेसनमा पठाएको छ, अनि पछि सिङ्गल कोटेसनमा देख्नु भइरहेछ। ओके, हामीले सिङ्गल र डबलमा लेख्न सक्यौँ है त। यहाँ केही कन्फ्युजन छ? ओके, ओके, यहाँ सेकेन्ड एक्जाम्पल देख्नु भइरहेछ, ग्रिटिङ म्यासेज के imagine you are developing a chatbot that greet user के हामीले चाहिँ एउटा चाहिँ जस्ट सम्झिने के च्याटबोट भनेको त्यसले रिप्लाई दिने के, अहिले हामीले त्यो बनाएको छैन होइन, जस्ट हेर्ने है त। यहाँ युजर नेममा चाहिँ सुबिन थापा छ नि होइन, युजर नेम भनेको भेराइबल बनाएको हो, त्यसमा चाहिँ के स्टोर गरेछौँ स्ट्रिङमा सुबिन थापा छ है त। अब ग्रिटिङ भने अर्को भेराइबल बनाएर हेलो अनि त्यसपछि plus user name welcome to our service भनेको छ नि होइन, त्यसलाई जोडेको हो के। म यहाँ देखाउँछु है त, यसलाई चाहिँ मैले चाहिँ कमेन्ट गरौँ है। ग्रिटिङ मेसेज इन the, यहाँ चाहिँ user name is equal to मैले प्रकाश सरको नाम दिएँ त, प्रकाश कुमार श्रेष्ठ सर है त।
अब अर्को भेराइबल के बनाऊँ भन्नु त सर? युजर नेम भनेको मैले त्यो बनाएँ, अर्को भेराइबल एक्स भनेर मानिदिएँ है त, रिजल्ट भन्दैौँ न। ओके, हामीले चाहिँ एकचोटि त हेलोमा हामीले युजर नेम जोड्यो भने के होला सर? है त हेरौँ है त। अब प्रिन्ट यसलाई रिजल्टलाई प्रिन्ट गरौँ है त, RESULT result. यहाँ चाहिँ जस्ट हेरौँ हामी, यहाँ चाहिँ हेलो प्रकाश कुमार सर भनेको छ नि त है त, म यहाँ स्पेस दिइदिन्छु है त। ओके, यहाँ हेलो प्रकाश कुमार सर भन्ने आएको छ नि होइन, हामीले त्यही स्ट्रिङलाई एड गरेको है। स्ट्रिङलाई जोड्न मिल्छ भने थाहा छ नि त होइन, यो पनि एउटा स्ट्रिङ हो, त्यो माथिको पनि स्ट्रिङ नै हो नि त प्रकाश कुमार सर भनेको नि होइन। अब मैले यहाँ अर्को पनि जोड्न सक्छु त स्ट्रिङ, जति पनि जोड्न सकिन्छ है त। Welcome to Subin होइन, कोडिङ विथ सुबिन के अरे प्लेटफर्म भनौँ न, प्लेटफर्म। यसको रिजल्ट के आउला अब? यहाँ चाहिँ हेर्नु त, hello Prakash Kumar Shrestha sir welcome to coding with Subin platform भनेको छ नि होइन। यहाँ चाहिँ स्पेस दिएर हजुरले आफै त्यो स्पेस चाहिँ आफै म्यानेज हुन्छ है त। ओके, यति भने बुझ्नुभयो त। यो केही डिफिकल्ट छ त यहाँ ग्रिड त्यस जस्ट बुझाउनको लागि यहाँ त्यही गरेको छ। यहाँ चाहिँ imagine you are developing chatbot that greet user भनेको छ नि। यहाँ युजर नेममा चाहिँ के छ, सुबिन थापा छ है। ग्रिडिङ भनेर हामीले रिजल्ट जसरी भेराइबल बनाएर त्यहाँ चाहिँ हेलो अनि त्यसमा जोडेको छ युजर नेम होइन, welcome to our service भनेको छ नि होइन। त्यो पछि प्रिन्ट ग्रिडिङ गर्दाखेरि चाहिँ त्यहाँ के आयो, hello Subin Thapa welcome to our service भनेको छ नि, देख्नुभयो। त्यो जस्ट एक्जाम्पल मात्र देखाएको, त्यस्तो याद गर्नु परेन। अब हाम्रो चाहिँ एउटा common string in method in Python के, अब हामीले चाहिँ त्यो क्यापिटललाई गर्छौँ है त। यहाँ देख्नु भइरहेछ, एकचोटि त अलिक प्लस गरेँ म यसलाई, एकचोटि यसलाई चाहिँ मैले क्रस गरेँ, यो चाहिँदैन हामीलाई, यत्तिको भए ठिक हुन्छ है। Common string method in Python भनेको छ है त। यहाँ चाहिँ स्ट्रिङ, यो एसटिआर भनेको त स्ट्रिङ हो नि त होइन। स्ट्रिङ डट अप्पर गर्यो भने के हुन्छ, convert all character in the string to upper case भनेको छ के। हामीले चाहिँ अप्पर गऱ्यौँ भने के हुँदो रहेछ सर, जुन सबै क्यारेक्टर छ नि, जुन सानो जान्छ क्या। यहाँ हेर्नु त, अप्पर लेख्यौँ भने अप्पर भनेको ठुलो बुझ्छौँ कि बुझ्दैनौँ हामीले? हजुर, यहाँ अप्पर भनेको के हो, माथि भनौँ न होइन, सबै उठेको हुने भयो क्यारेक्टर होइन, स्ट्रिङ चाहिँ सबै अप्पर। यहाँ भिएस कोड देख्नु भइरहेछ, मैले चाहिँ अर्को फोल्डर बनाएँ है त। ओके, प्रोग्राम टु होइन, प्लेन उडेको यहाँ त सर देख्नु भइरहेछ, name is call to Gokarna Parajuli है त। गोकर्ण मैले पराजुली। अब मैले रिजल्टमा चाहिँ है एसटिआर डट अप्पर अनि त्यसपछि नेमलाई पठाइदिएँ भने यो के होला सर भन्नुहोस् त? सबै क्यापिटलमा आउँछ है त। कति रमाइलो छ है, हेरौँ है त। ए कन्ट्रोल एस गर्नु पर्दैन, म बिर्सिरहेको है त। यहाँ चाहिँ देख्नु भइरहेछ गोकर्ण पराजुली सर जुन क्यापिटल छ त्यो क्यापिटलमा रह्यो होइन, अरू सानो जति सबै बच्चाहरू सबै ठुलो भयो भनेर बुझ्नु है त। गोकर्ण पराजुली सर देख्नुभयो।
हामीले डट एसटिआर गर्न पनि सक्यौँ होइन, अब हामीले चाहिँ डट यसरी लेख्न पनि सक्यौँ है त। यहाँ देख्नु भइरहेछ जुन लेख्दा नि भयो है त। मैले दुईवटा तरिका सिकाइदिएँ है त सर। यो जुनलाई छ होइन नेम डट अप्पर गरेर बक्सामा यति राख्दै नि भयो है त। यो गऱ्यो भने के हुँदो रहेछ है त, यहाँ देख्नुभयो गोकर्ण पराजुली सर होइन, हामीले चाहिँ नेम भनेको स्ट्रिङ नै हो नि त होइन, त्यसलाई चाहिँ यसरी अप्पर राख्थ्यो रे, गोलो बक्सा राख्थ्यो भने यसरी डट राखेर अप्पर राख्थ्यो भने होइन त्यो अप्परै हुने भयो, वा हामीले यसरी नै राख्न सक्यौँ है त। रिजल्ट is equal to के गर्ने एसटिआर डट अप्पर अनि यो बक्साभित्र चाहिँ नेम राख्थ्यौँ के। यो दुइटामा जुन गर्दा नि हुन्छ, हजुरलाई जुन सजिलो लाग्छ त्यही गर्ने है त। यो नि खास स्ट्रिङ नै हो नि त, नेम भनेको नि यो भित्र स्ट्रिङ छ है। ओके, यो बुझियो त अलिकति अप्पर भनेको यहाँ देख्नु। ओके, त्यही हो क्या, त्यही नै आउँछ है त। अनि त्यसपछि एसटिआर डट लोवर भनेको convert all character in the string to lower case के। हामीले डट लोवर लेख्यौँ भने चाहिँ त्यो सबै के हुन्छ। ओके, हामी ट्राई गरौँ है त। यो चाहिँ मैले चाहिँ अप्पर भनिदिएँ है। अब चाहिँ यसलाई चाहिँ LOWR lower है त। नेम is equal to मैले चाहिँ यहाँ ओके होइन, मैले यहाँ हजुरहरूको नाम लेखेँ है त, मैले मिक्स गरेर लेखेँ त, प्रकाश कुमार। ओके, यसलाई क्यापिटल लेखौँ न, कुमार शेष, यसलाई नै यो देख्नु भइरहेछ, स्क्रिन ठिकै छ है। Okay, result is equal to str dot okay upper, A sorry lower, हामीले लोवर गर्नलाई एसटिआर डट एकचोटि LOWR lower अनि नेमलाई पठायौँ भने अब यसको रिजल्ट के आउला भन्नुहोस् है त। एकचोटि सरी रिजल्ट नेम गऱ्यो भने त त्यो आउँछ है। आज मेरो किबोर्ड चेन्ज गरेँ कि मैले, त्यही भएर त्यति राम्रो टाइप गरिरहेको छैन मैले। ल है त, यहाँ चाहिँ सबै स्मल लेटर आएको देख्नुभयो प्रकाश सर, देख्नुभयो हजुरले चाहिँ माथिको सबै क्यापिटल छ, तलको के छ स्मल छ है त। ओके, रेकर्ड भइरहेको छ, हिजो रेकर्डै भएर छ क्या पिछोमा। ओके, यहाँ क्यापिटलाइज भनेको छ होइन, हामीले चाहिँ एउटा फर्स्ट एउटा क्यारेक्टर मात्र क्यापिटल गर्नु छ भने चाहिँ हामीले चाहिँ क्यापिटलाइज युज त। एसटिआर एउटा वर्ड, अरू कुनै क्यापिटल छैन, फर्स्ट वर्ड क्यापिटलाइज है त। त्यो क्यापिटल भन्ने सम्झिँदा हुन्छ है त। खास क्यापिटल भनेको त फर्स्ट वर्ड मात्र हुन्छ नि त होइन। ओके, यहाँ मेरो कति चार्ज पुग्छ, 6मा चार्ज हाल्छु, ठिक छ है त। ओके, हामी भिएस कोडमा जाऊँ है त। अब भनेको हाम्रो के छ भन्दाखेरि चाहिँ क्यापिटलाइज, ओके स्पेलिङ रङ भएर के हुँदैन, नेम is equal to मैले ल यसलाई चाहिँ काठमाडौँ स्मलमा छ है यो काठमाडौँ, ओके नेपाल, ओके मैले यसलाई क्यापिटल गरेँ, NEPAL Nepal गरेँ है। अब चाहिँ म हेर्छु है त, रिजल्ट भनेको चाहिँ एसटिआर डट क्यापिट यो हुँदो रहेछ है, यहाँ देखाइरह नि नेम गरेँ है त। अनि त्यसपछि यसलाई चाहिँ प्रिन्ट के अरे भन्दाखेरि चाहिँ प्रिन्ट RESULT result गरेँ है त। के हुँदो रहेछ यसको के होला भन्नुहोस् त, के क्यापिटल आयो अरू सबै स्मलमा आयो है त। यसले हाम्रो क्यापिटल भएको के बनाइदियो, स्मल बनाइदियो, सिर्फ हाम्रो अगाडिको फर्स्ट वर्ड मात्र के बनाइदियो, क्यापिटल बनाइदियो त। Make the first word only, okay first letter है, वर्ड भने त बुझ्यो हो नि त होइन, म त्यस्तो इङ्ग्लिस आउँदैन के है त। वर्ड लेटर मात्र भन्नु, letter capital capital capital, okay spelling wrong भएछ, स्पेलिङ रङ भएर केही हुँदैन है। ओके, यहाँ बुझिन्छ है यो। यहाँ गोकर्ण सर यो तिनवटामा केही कन्फ्युज हुनुभयो? सजिलो सजिलो छ है त।
ओके, अनि त्यसपछि हजुरलाई थाहा टाइटल भनेको टाइटलमा हरेक वर्ड क्याप थाहा छ हो, त्यही हो। हाम्रो टाइटलको काम भनेको चाहिँ capitalize the first word of each character के सबै वर्डको पहिलाई चाहिँ के भन्ने है त। बुझ्नुभयो त? ल है त, हामी भिएस कोडमा हेरौँ है त। Title in the PYTHN Python which make the each words of the each words of words भन्दा words of the first letter capital। पहिलो हरेक वर्डको चाहिँ क्यापिटल बनाउने काम चाहिँ के को हो? टाइटलको है त। यहाँ चाहिँ नेम is equal to मैले चाहिँ यहाँ चाहिँ rich dad poor dad है त। ओके, स्मलमा लेखेँ। अब सर यसको के होला भन्नुहोस् त? हामीले त्यो टाइटल गरिसकेपछि str dot title title name, okay त, PRNT print RESULT result. यहाँ देख्नु भइरहेछ, यसको आउटपुट के आउला भन्नुहोस् त? अरू चाहिँ यो क्यापिटल ए छ भनेपछि यसलाई स्मल बनाइन्छ है त। टाइटल भनेको काम नै हरेक वर्डको हरेक बुकको टाइटल सुरुमा क्यापिटल हुन्छ नि इच वर्डको, त्यही नै हो है त। हामी हेरौँ है त, यहाँ देख्नु भइरहेछ रिच ड्याड पोर ड्याड कति राम्ररी आएको छ नि होइन। ओके, अनि यो क्यापिटलाइजको काम चाहिँ फर्स्ट वर्डको चाहिँ एउटा फर्स्ट लेटर है त। अनि लोवरको काम लोवर बनाउने, अनि त्यसो अप्परको काम अप्पर बनाउने। यहाँसँग बुझेको छ? केही कन्फ्युज छ? ओके है त। अर्को भनेको के छ? एकचोटि है त, कन्ट्रोल F10 एकचोटि। ओके, यहाँ चाहिँ देख्नु भइरह स्ट्राइप छ, str dot stripe भनेर देखिरह यहाँ स्ट्रिप है त। Remove leading and trailing white space भनेको छ होइन। हामीले त्यो स्पेस दिएर स्ट्राइप, यसको नाम चाहिँ के हो? स्ट्राइप, STRIP stripe है त। स्ट्रिप प्रोनाउन्सिएसन केही रङ भएर केही होला र? रङ त होला है। ओके, मैले चाहिँ अलिकति म त्यस्तो प्रोनाउन्स त आएन है। ल स्ट्राइप भन्दा है त, के हो प्रकाश सर? STRIP stripe कि के हो? स्ट्रिप हो है, स्ट्रिप। ल मैले भने कि स्ट्रिप है त। हामीले चाहिँ str dot strip राखेर गरेर के हुँदो रहेछ है त? यसको काम भनेको चाहिँ त्यो स्पेस दिएको छ भने अनि है त, remove leading and trailing white space भनेको छ है त। त्यही म्यानेज तरिकाले लेखिदिने काम हो है त हाम्रो काम। ओके, स्ट्रिप इन the के भन्दाखेरि पाइथन अफ the string भन्दै है त, स्ट्रिङ्स। यहाँ चाहिँ मैले चाहिँ नेम नै राखेँ है, मैले नेम is equal to मैले चाहिँ यहाँ स्पेस दिएर यसरी लेख्थेँ के, Mukesh Ambani. Okay, Ambani Ambani Ambani. Okay okay, त्यसले केही गर्दैन, त्यो स्पेसको काम मात्र हटाउने काम है त। यसरी लेख्थेँ है त मैले। अब यसको काम भने चाहिँ यो स्पेस छ नि, यतिलाई चाहिँ म्यानेज गर्ने हो कि भित्रको यसले केही हेर्दैन, यही यताको मात्रै हेर्छ है त। यही हाम्रो म्यानेज गर्ने काम हो क्या है त। ए कन्ट्रोल जेड है। ल मैले चाहिँ प्रिन्ट जस्ट नेम गरेँ है, अनि फेरि पछि चाहिँ रिजल्ट भनेको चाहिँ के गरेँ भन्दाखेरि चाहिँ str dot strip strip होइन। ओके, NAME name गरिदिएँ, अनि त्यसपछि प्रिन्ट रिजल्ट गरिदिएँ है त। यहाँ देख्नु भइरहेछ। ओके, म चाहिँ यसलाई रन गरेँ है त, के हुँदो रहेछ। सुरुमा चाहिँ मैले मुकेश अम्बानी यस्तो देख्नु भइरहेछ, यहाँ चाहिँ स्पेस दिएर यस्तो स्पेस आएको छ नि, यहाँ नि यति स्पेस होइन, यहाँ त अब यता कुरा नगरौँ है, यताको हेर्नु न अनम्यानेज तरिकाबाट आएको छ नि होइन। अनि त्यसपछि हामीले त्यो युज गरिसकेपछि यहाँ हेर्नु त सबै स्पेस म्यानेज भएको छ कि छैन, रिमुभ गरिदिएको छ नि यसलाई। ओके, यो बुझ्यो त अलिकति। व्हाइट स्पेस भनेको यही नै हो है त, यसरी स्पेस दिएको। अब मैले फेरि रन गरेँ भने झन् पर जान्छ, यतिको पठाइदिउँ न। यहाँ चाहिँ यता गएको छ हेर्नु त, व्हाइट स्पेसिङ कति धेरै छ नि होइन। अनि अहिले चाहिँ कति एरेन्ज भएर आएको छ नि होइन, अगाडि नै के यिनीहरूसँगै। ओके, अनि यो रिच that title नै बुझ्नुभयो त? अन्त ओके, यति बुझ्नु, प्रकाश सरले बुझ्नु भएन के भन्ने छ? ओके,
str dot केही चिज रिप्लेस गर्नु छ भनेपछि हामीले चाहिँ स्ट्रिङ डट रिप्लेस गर्छौँ है त। यसको काम भनेको चाहिँ replace all occurrence of sub string A with sub string B भनेको छ है त। हामीले चाहिँ यहाँ देखिरहेको छौँ यहाँ चाहिँ भिएस कोडमा है त। ओके, अब चाहिँ हाम्रो छ रिप्लेस के string method MHS method REPLSE replace. Okay, यहाँ चाहिँ देखौँ त, मैले चाहिँ यहाँ चाहिँ name is equal to Pratik Manandhar is a, एकचोटि अलिक ठुलो बनाएँ स्क्रिनको साइज मैले, Pratik Manandhar is a good. म चाहिँ यसलाई चाहिँ रिप्लेस गर्नु छ है। अब मैले चाहिँ रिजल्ट भन्दाखेरि चाहिँ रिजल्टमा चाहिँ के गराएँ भन्दाखेरि चाहिँ नेम डट रिप्लेस है त। हामीले सधैँ नेम डट रिप्लेस जुनको रिप्लेस गर्न त्यो गर्नु पऱ्यो। र मैले यहाँ चाहिँ गुडलाई चाहिँ के बनाइदिएँ भन्दाखेरि चाहिँ ब्याड बनाइदिएँ है त। गुडलाई ब्याड बनाइदिएँ, यसलाई स्ट्रिङमा राखौँ है। ओके, अनि त्यसपछि भनेको प्रिन्ट रिजल्ट गर्दा के होला भन्दाखेरि चाहिँ ओके, यहाँ हेर्नु त, यहाँ नेम चाहिँ Pratik Manandhar is a good boy छ है। अब मैले चाहिँ रिजल्टमा चाहिँ रिप्लेस गर्दैछु के, गुडलाई चाहिँ ब्याड बनाइदिएको छु के। अब रिजल्टमा के आउने भयो हो, Pratik Manandhar is a bad boy आउँछ है त। हेरौँ है, यहाँ चाहिँ प्रतीक मानन्धर ब्याड बोय भनेर आएको छ, गुड चाहिँ ब्याडमा रिप्लेस भइसकेको छ है त। हाम्रो रिप्लेसको काम भनेको जस्ट रिप्लेस गरिदिने है त, यसले चाहिँ एउटा चिजलाई अर्को चिजसँग रिप्लेस गरिदिने है त। अब हामी चाहिँ डबल रिप्लेस गर्छौँ है त। अब म प्रतीक मानन्धरलाई प्रकाश कुमार मैले यहाँ रिजल्ट 1 भन्ने बनाएँ, अनि त्यसपछि यहाँ चाहिँ मैले नेम डट के अरे रिजल्टबाट रिप्लेस गरिदिएँ हामीले, रिजल्ट डट आरइपिएलएससी रिप्लेस के हुन्छ भन्दाखेरि चाहिँ प्रतीक मानन्धर यहाँ हेरौँ है, मैले प्रकाश कुमार श्रेष्ठ गर्थेँ है त। अब चाहिँ मैले चाहिँ यहाँ चाहिँ प्रिन्ट रिजल्ट 1 गरेँ भने के होला है त भन्नुहोस् त। यहाँ चाहिँ रिजल्ट 1 को चाहिँ हामीले चाहिँ जस्ट त्यो रिजल्टको चाहिँ त्यो रिप्लेस गरिदिएको छौँ। प्रतीक मानन्धर थियो भने MANA हुँदो रहेछ, प्रतीक मानन्धर थियो भने अब यहाँ चाहिँ प्रकाश कुमार श्रेष्ठसँग रिप्लेस गरिदिएको छौँ है त। अब रिजल्ट प्रिन्ट गर्दाखेरि हेर्नुहोस् है त, फर्स्टको चाहिँ Pratik Manandhar is a bad boy आयो, एकचोटि है, हामीले चाहिँ रिप्लेस PRATIK प्रतीक स्मल है। ओके, हेरौँ त, हामीले रिप्लेस गरिदिएको छौँ है त। यहाँ Prakash Kumar Shrestha is a bad boy आएको छ, यहाँ चाहिँ Pratik Manandhar is a bad boy है त। हामीले चाहिँ ब्याडलाई गुडलाई चाहिँ ब्याडमा रिप्लेस गरेको है त। यहाँ केही कन्फ्युजन छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ है त। यसरी चाहिँ हामीले चाहिँ डट रिप्लेस युज गरेर रिप्लेस गर्न सक्छौँ। हजुरहरू यो चाहिँ हामीले स्ट्रिङमा रिप्लेस गरेको भएर हजुरहरूले केही सोध्न सक्नुहुनेछ। हामीले जे चिज पनि रिप्लेस गर्न सक्छौँ है त। हामीले इजलाई पनि रिप्लेस गर्न सक्छौँ। आर एकचोटि यहाँ चाहिँ मैले चाहिँ आर लेख्थेँ, यहाँ चाहिँ इजलाई चाहिँ रिप्लेस गर्ने है, इजलाई आर बनाउन सकिन्छ है। अब मैले यसलाई रन गरेँ भने यहाँ चाहिँ इज चाहिँ के भएको छ, आर भएको छ है त। यसरी चाहिँ हामीले चाहिँ एउटा स्ट्रिङलाई चाहिँ रिप्लेस गर्न सकिन्छ डट रिप्लेस युज गरेर। हजुरहरूलाई यहाँ केही क्वेसन छ भने चाहिँ सोध्न सक्नुहुनेछ। ओके, यहाँसँग केही क्वेसन छैन है। अब भनेको म जस्ट रिकल गरिदिन चाहन्छु, सधैँ हामीले डट अप्पर लेख्यौँ भने चाहिँ त्यो चाहिँ अप्पर क्यापिटल लेटरमा जान्छ, each character or each words होइन। अनि त्यसपछि डट लोवर लेख्यौँ भने चाहिँ क्यापिटल भएको चाहिँ सबै केमा जान्छ, लोवर, र लोवर भएको लोवरमै बस्छ है त। अनि त्यसपछि क्यापिटलाइज भयो भने गऱ्यौँ भने चाहिँ first character of first word चाहिँ क्यापिटलमा आउँछ, अरू सबै के हुन्छ स्मल लेटरमा आउँछ। अनि त्यसपछि एसटिआर डट टाइटल भनेको चाहिँ हामीले यो टाइटल युज गर्ने बित्तिकै यहाँ रिच ड्याट पोर ड्याट भनेको छ नि, यहाँ चाहिँ अगाडिको फर्स्ट क्यारेक्टर सबैको इच वर्डको क्यापिटलमा आइदिन्छ है त। अनि त्यसपछि strip in Python of the string भनेको छ, एसटिआर डट स्ट्रिप गर्ने बित्तिकै हाम्रो चाहिँ के भइन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यति स्पेस दिएको छ नि यो मुकेश अम्बानीको ठाउँमा, यो स्पेस चाहिँ रिमुभ गरिदिन्छ यसले है त। अब रन गरेर एकछिनमा हेर्छौँ। अनि त्यसपछि रिप्लेस गर्नेको केसमा चाहिँ यहाँ चाहिँ नेम चाहिँ Pratik Manandhar is a good boy थियो, हामीले चाहिँ रिजल्टमा नेमको चाहिँ रिप्लेस इजलाई आर बनायौँ भने Pratik Manandhar are a good boy आउँछ है त, जस हामीले रिप्लेस गरेको हो। र अनि फेरि रिजल्टमा हामीले फेरि रिजल्टको नि रिप्लेस गरिदियौँ भने चाहिँ प्रतीक मानन्धर प्रकाश कुमार श्रेष्ठ भने चाहिँ यहाँ चाहिँ प्रकाश कुमार श्रेष्ठ चाहिँ रिप्लेस भएर आइदिन्छ है त। अब सबलाई एकचोटि रन गरौँ है। यहाँ चाहिँ देख्न सक्नुहुनेछ गोकर्ण पराजुली केमा अप्परमा आएको छ, यहाँ चाहिँ लोवरमा आएको छ, अनि यहाँ चाहिँ क्यापिटलाइज भएर आएको छ, अनि त्यसपछि यहाँ चाहिँ टाइटल भएर जस्तो आएको छ। हेर्नु त, रिच ड्याड पोर ड्याड अगाडिको फर्स्ट लेटर चाहिँ के छ, क्यापिटल छ। अनि त्यसपछि यति स्पेस दिएको थियो मुकेश अम्बानीको, तर पछि चाहिँ हाम्रो चाहिँ त्यो स्ट्रिप राखिसकेपछि के भएको छ, त्यो रिमुभ गरिदिएको छ व्हाइट स्पेस के। अनि त्यसपछि यहाँ चाहिँ प्रतीक मानन्धर आज गुड बोय छ नि, हामीले चाहिँ सुरुमा प्रतीक मानन्धर इचलाई आरमा कन्भर्ट गऱ्यौँ, अनि त्यसैले नै त्यहीबाट रिजल्टको प्रतीक मानन्धरलाई हामीले चाहिँ केमा कन्भर्ट गऱ्यौँ, प्रकाश कुमार श्रेष्ठमा रिप्लेस गरिदियौँ है त। भनेपछि बुझिन्छ है, रिप्लेस गरेको भनेको साट्ने के, भ्यालु चेन्ज गर्नु छ भने चाहिँ खास रिप्लेसको युज हुन्छ है त। ओके, यहाँ देख्न सक्नुहुन्छ हामीले अप्परको बुझ्यौँ, लोवरको बुझ्यौँ, क्यापिटलाइजको बुझ्यौँ, टाइटलको बुझ्यौँ, स्ट्राइपको बुझ्यौँ, रिप्लेसको बुझ्यौँ है। रिप्लेसको लागि चाहिँ दुईवटा भ्यालु दिनुपर्छ है त, चारवटा दियो भने के आउँछ, इरर आउँछ है त। हेरौँ है त, एउटा रिप्लेसको गरिदिएँ मैले, हामीले एकै ठाउँमा गर्न सक्दैनौँ। यहाँ के name 1 is equal to Rakesh Sharma. अब चाहिँ मलाई चाहिँ यहाँ चाहिँ रिजल्टसँग चाहिँ के गर्नु छ भन्दाखेरि चाहिँ name one dot REPLACE replace गरेर यहाँ चाहिँ राकेशलाई मलाई के बनाउँछ भन्दाखेरि चाहिँ सुबिन बनाउँछ। र ओके, यहाँ चाहिँ देख्नु भइरहेछ RAKES राकेशलाई चाहिँ मैले चाहिँ SUBN Subin गरेर यहाँ चाहिँ प्रिन्ट गर्न सकेँ, प्रिन्ट RESULT result 1 के। यो गऱ्यो भने के होला है त? यो गऱ्यो भने एकचोटि यहाँ रन भएको छैन। यहाँ चाहिँ सुबिन शर्मा भनेर आएको छ है। अब चाहिँ मैले चाहिँ यहाँ चारवटा चिज चेन्ज यहीँ हान्न खोजेँ तर हुँदैन है त। यहाँ चाहिँ मैले एकचोटि शर्मालाई नि थापा बनाउन खोजेँ, THAPA Thapa. अब यहाँ चाहिँ मैले यति प्रिन्ट गरेँ भने इरर त देखाएको छैन, तर पनि के हुँदो रहेछ हेरौँ है त। यहाँ चाहिँ टाइप इरर भनिदिएको छ है, replace tag must see argument 4 given भनेको छ। हामीले चारवटा आर्गुमेन्टभित्र पठाएको छ भनेको छ है त, त्यो मिल्दैन भनेको छ। त्यही भएर चाहिँ यदि थापा रिप्लेस गर्नु छ भने चाहिँ हामीले चाहिँ यसरी गर्न मिल्दैन कि हामीले चाहिँ यहाँ चाहिँ अर्को यहाँ चाहिँ रिजल्ट 2 भनेर चाहिँ रिजल्ट 2 भनेर result 1 dot REPLAC replace okay, यहाँ चाहिँ शर्मा SHARMA शर्मालाई चाहिँ मैले चाहिँ केसँग रिप्लेस गरिदिएँ भन्दाखेरि कमा THAPA Thapa. अब रन गरेँ यहाँ चाहिँ एकचोटि शर्माको स्क्रिन मिस्टेक भएछ, SHARMA ठिक छ। रिजल्ट 2लाई चाहिँ मैले प्रिन्ट गरेँ है त। अब के आउँछ, सुबिन थापा आउँछ है। यहाँ चाहिँ सुबिन थापा आएको देख्नुभयो है। भनेपछि हजुरहरूले रिप्लेसको बुझ्नु भयो जस्तो लाग्छ। अब अर्को टपिक भनेको हाम्रो चाहिँ लास्ट छ है त। लास्ट के हो भन्दाखेरि अहिले हामीले चाहिँ कमन स्ट्रिङ मेथड पढाएको हो र त्यसको लास्ट मेथड भनेको चाहिँ स्प्लिट गर्ने है त। कसरी चाहिँ स्प्लिट गर्न सकिन्छ है त। यहाँ चाहिँ देख्नु भइरहेछ str dot split separate shape भन्छ यसलाई चाहिँ। Split the string into list using shape as delimiter भनेको छ। हामीले चाहिँ एउटा के अरे हामीले चाहिँ पठाछौँ भनेपछि जसलाई गोकन पराजय, अब हामीले के अरे स्प्लिट गरिदियौँ भने चाहिँ टुक्रिन्छ है त, एउटा लिस्टमा टुक्रिन्छ भनेको छ। Split the string into list, लिस्टमा टुक्रेर गोकन एउटा छुट्टै स्ट्रिङ बन्छ, छुट्टै है त, कमा अटो दिएर हामी त्यसलाई हेर्छौँ है त। ओके, यहाँ भिएस कोडमा देख्नु भइरहेछ है त, मेरो स्क्रिन देखिरहनु भएको है। ओके, अब चाहिँ हामी चाहिँ split in the Python string STRNG string methods METHODS method पढ्छौँ है त। यहाँ चाहिँ सिटी देख्नु भइरहेछ, मैले एउटा ओके कमेन्ट भएछ, ओके सिटी लेखिरहेको छु र यहाँ चाहिँ Kathmandu, Kathmandu MANDU Kathmandu is a beautiful city of Nepal यो बनाएँ, मैले चाहिँ लेखेको छु है त। अब मैले चाहिँ यहाँ चाहिँ रिजल्ट भनेर str dot split split अनि त्यसपछि सिटी भनेर पठाइदिन्छु है त। अब मैले प्रिन्ट रिजल्ट गरेँ भने के होला, प्रिन्ट रिजल्ट गरेँ भने यहाँ चाहिँ इच वर्ड चाहिँ हेर्नु त छुट्टै छुट्टै कोटेसनमा आएको छ। काठमाडौँ भनेर लिस्टमा एउटा बसेको छ, त्यसपछि सेकेन्डमा इच छ, थर्ड छ, फोर्थ छ, फिफ्थ छ, कमाले सेपरेट गरेको छ है, देख्नु भइरहेछ है। एकचोटि अलिकति माइनस गरेँ मैले। यहाँ चाहिँ देख्नु भइरहेछ एउटा लिस्टमा बसेको छ Kathmandu is a beautiful city of Nepal भनेर।
हाम्रो स्प्लिटको काम भनेको चाहिँ तिनीहरूलाई ब्रेक गर्ने हो, एउटा लिस्टमा बनाइदिने हो र त्यसपछि कमाले र कोटेसनले छुट्याइदिन्छ है त। यो बुझ्नुभयो है। अब हामीले त्यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ है त। रिजल्ट 1 भनेर हामीले चाहिँ के अरे city dot SPLIT split गरेर यहाँ चाहिँ कोटेसन दिएर यहाँ चाहिँ कमाले उ गऱ्यौँ भने पनि त्यही नै आउँछ है त रिजल्ट। हेरौँ है त के हुँदो रहेछ। एकचोटि मैले चाहिँ यहाँ चाहिँ दुईवटा प्रिन्ट रिजल्ट 1 भनिदिएँ है त। यसलाई चाहिँ मैले के मानिदिएँ, रिजल्ट 1 मानिदिएँ है त। यहाँ चाहिँ प्रिन्ट भइसकेको छ हेर्नु त। तर यहाँ चाहिँ के फरक देख्नुभयो भन्दाखेरि चाहिँ यो माथि चाहिँ हरेक वर्ड एउटा कोटेसनले उ गरिदिएको थियो भनेपछि हामीले चाहिँ यदि हामीलाई चाहिँ यो यसलाई चाहिँ एउटैमा राख्नु छ, एउटै कोटेसनमा राखेर प्रिन्ट गर्नु छ लिस्टमा भनेपछि हामीले चाहिँ डबल कोटेसन बिचमा कमा दिनु पर्यो होइन। अनि नत्र चाहिँ हामीलाई चाहिँ यसलाई छुट्टै छुट्टै एउटा यसलाई एउटा कोटेसन, यसलाई छुट्टै कोटेसन, यसलाई छुट्टै कोटेसन, यसलाई छुट्टै कोटेसन राख्नु छ भनेपछि चाहिँ हामीले चाहिँ जस्ट स्प्लिट युज गर्दा हुन्छ है त। अब मैले चाहिँ यहाँ यसरी के डबल कोटेसन मात्र राख्थेँ भने के हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ टाइप इरर आएको छ। डबल कोटेसन राख्यौँ भने चाहिँ के आउने भयो, इरर आउने भयो। तर हामीले चाहिँ यसलाई स्पेस दिएर लेख्थ्यौँ भने के हुँदो रहेछ हेरौँ है त। यहाँ चाहिँ स्पेस दिएर लेख्यौँ भनेपछि चाहिँ यहाँ चाहिँ त्यही माथिको जसरी रिजल्ट आएको थियो त्यही नै रिजल्ट आएको छ। त्यही भएर यो चाहिँ बुझ्नुपर्छ कि हामीलाई यदि स्प्लिट गर्नु छ भने चाहिँ हामीले चाहिँ str dot split गरेर गर्न सकिन्छ र यहाँ चाहिँ स्प्लिट डिलिमिटर पनि पठाउन सकिन्छ यहाँभित्र है त। यहाँ कमा गऱ्यो भने के हुन्थ्यो, एउटै लिस्टमा आउँथ्यो है। ए Kathmandu is beautiful city, अरू हामीले चाहिँ त्यो डाइरेक्ट गर्दा नि हुन्छ है त, जुन गर्दा नि हुन्छ है। ओके, स्प्लिट भनेको त्यही हो, पाइथनमा त्यो जसले लिस्ट बनाइदिन्छ स्ट्रिङलाई होइन, लिस्ट बनाएर राखिदिन्छ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यसलाई एउटै कोटेसनमा राख्न सक्यौँ इच वर्डलाई, अरू हामीले चाहिँ त्यसलाई पनि के गर्न सक्यो, एउटै कोटेसनमा राख्न सकियो। र अर्को भनेको चाहिँ हामीले लिस्टमा मात्र राख्न सक्यो है त। ओके, यहाँसम्म क्लियर छ है, मजासम्म लाग्छ, हामीले बुझिसक्यौँ है त। अब छ चाहिँ यहाँ चाहिँ अहिले रिकल गरिदिन्छु म है त। str dot अपरले के गर्छ, convert all character in string to upper case है त। ओके, गर्नु सर हजुर भन्नुहोस् त, str dot लोवरले के गर्छ, convert all character in string to lower case के, बुझ्नु भइरहेछ है। अनि str dot क्यापिटलाइजले के गर्छ, capitalize the first character of the capital गर्छ। ओके, str dot टाइटलले के गर्छ, capitalize the first character of है। str dot स्ट्राइपले के गर्छ, remove leading and trailing white space के। अनि str dot रिप्लेसले के गरिदिन्छ, रिप्लेस गरिदिन्छ के। स्ट्रिपले remove leading to white space अनि स्पेस नै हटाइदिन्छ के। str dot स्प्लिटले के गरिदिन्छ, यसले चाहिँ स्प्लिट गरिदिन्छ स्ट्रिङलाई चाहिँ केमा, लिस्टमा। Using shape as the delimiter भनेको छ, हामीले सेप युज गर्ने हुन्छ, नगऱ्यो भने डाइरेक्ट लिस्टमा कन्भर्ट हुन्छ है त। ओके, यहाँ चाहिँ एक्जाम्पल 3 छ, string method. Here are real life example of different string method in Python भनेको छ है त। यहाँ चाहिँ देख्नु भइरहेछ यो एउटा एक्जाम्पल हो। यहाँ चाहिँ युजर इनपुट चाहिँ के छ, हेलो वर्ल्ड छ। जिमेल भनेको चाहिँ subinthapa2092@Gmail.com। Capital Gmail चाहिँ किन गर्यो भन्दाखेरि चाहिँ हामीले यसलाई लोवर केसमा कन्भर्ट गर्न चाहिँ हामीले चाहिँ यो जिमेल चाहिँ क्यापिटल लेखेको है त। अनि सेन्टेन्समा चाहिँ welcome to coding with Subin channel भनेको छ। अनि त्यसपछि बुक टाइटल भनेको चाहिँ रन के अरे रिच ड्याड पोर ड्याड छ है, स्मल लेटरमा छ। हामीले यसलाई टाइटल गरेपछि यो क्यापिटल हुन्छ है त। युजर नेममा एलिस छ। Comment this is a bad example भने, अनि आइटम्समा एप्पल बनाना चेरी है त, देख्नु भइरहेछ। यो चाहिँ स्ट्रिङको एउटा हामीले चाहिँ पुरैको गर्न लाग्यो है।
अब यहाँ चाहिँ अप्पर केस इनपुट गरेर अप्पर केस डट अप्पर गरेर डट अप्पर गरेपछि के हुन्छ, अपरमा जान्छ, हेलो सबै अपरमा आउँछ है त। यो गरिसकेपछि हामीले अहिले गरेर हेर्छौँ। अनि डट लोवर गरेर जिमेललाई यो क्यापिटल जीलाई चाहिँ अब स्मल गर्नुपर्छ होइन, त्यही भएर हाम्रो चाहिँ यो चाहिँ लोवर गरेपछि यो सबै लोवर हुन्छ। अनि त्यसपछि क्यापिटलाइज सेन्टेन्स भने क्यापिटलाइज गरेको छ। अब यहाँ चाहिँ welcome to the coding with Subin channel भनेको छ। डब्लु चाहिँ के हुन्छ, यसमा चाहिँ डब्लु भन्ने चिज चाहिँ अब के हुन्छ, क्यापिटल हुन्छ, अरू भनेको सबै नर्मल मिन्स स्मल लेटरमा हुन्छ। अनि त्यसपछि भनेको फर्मेटेड बुक टाइटल भनेको छ। यो डट टाइटल लेख्ने बित्तिकै हाम्रो चाहिँ यहाँ चाहिँ रिच that poor dad छ नि, यो चाहिँ रिच अगाडि सबै इच वर्डको फर्स्ट क्यारेक्टर चाहिँ क्यापिटलमा आउँछ। अनि त्यसपछि स्ट्रिप, एसटिआरआइपी स्ट्राइप भयो कि के हो त, स्ट्राइप स्ट्रिप है। स्ट्रिप भनेको चाहिँ अब यहाँ एलिसको अगाडि यति स्पेस छ नि होइन, त्यो अनि पछाडि यति स्पेस छ नि, त्यो स्पेस चाहिँ हटेर आउँछ है त। ओके, यहाँ देख्न सक्नु भइरहेछ। अनि त्यसपछि भनेको रिप्लेस छ, यहाँ चाहिँ गुडलाई चाहिँ के सरी ब्याडलाई चाहिँ गुड भनेर के अरे हामीले रिप्लेस गरेको छ भने this is a bad example छ भने चाहिँ यहाँ चाहिँ के आउने भयो, this is good example आउने भयो है त। अनि त्यसपछि आइटम्स छ यहाँ चाहिँ एप्पल बनाना चेरी है त। एप्पलमा चाहिँ एप्पल बनाना चेरीमा चाहिँ अब के हुने भयो भन्दाखेरि चाहिँ स्प्लिटले चाहिँ गरिसकेपछि चाहिँ हाम्रो चाहिँ लिस्टमा आउने भयो कि एप्पल बनाना चेरी। यहाँ चाहिँ कमाले सेपरेट गरे भएर एउटैमा आउँछ, यो एउटै लिस्ट भएर आउँछ है त। यो यदि यहाँ कमाले सेपरेट गर्थेन भने चाहिँ एकवटा एप्पललाई एउटा कोटेसन, बनानालाई एउटा कोटेसन, कमा दिँदै एउटा लिस्टमा बस्थ्यो है त। अब हामी चाहिँ यसलाई चाहिँ मैले चाहिँ कोड गरिसकेको छु है त। यहाँ चाहिँ देख्नु भइरहेछ हामीले चाहिँ इनपुट गरेको छौँ। अब यसलाई चाहिँ मैले चाहिँ रन डाइरेक्ट गरिदिएँ है त एकचोटि। देख्नु भइरहेछ स्क्रिनमा, यहाँ चाहिँ स्ट्रिङ छ, युजर इनपुट चाहिँ हेलो वर्ल्ड छ है। जिमेल चाहिँ 2000 Subin Thapa 2092@gmail.com छ। सेन्टेन्स भनेको welcome to the coding with Subin channel, book title rich dad poor dad होइन, युजर नेम एलिस, कमेन्ट भनेको this is bad example छ, आइटम्स भनेको एप्पल बनाना चेरी है त। अब यहाँ अप्पर गर्ने बित्तिकै हो हेलो वर्ल्ड केमा आउँछ, अपरमा आउँछ है त। अघि भनिसकेँ जिमेल डट लोवर छ, यसलाई के हुन्छ, यो सबै क्यापिटल जी छ, अनि केमा आउँछ, स्मलमा आउँछ है त। अनि त्यसपछि अब क्यापिटलाइज गरिसकेपछि यो के हुने भयो, यो सेन्टेन्स यो अगाडिको welcome चाहिँ फर्स्टको डब्लु चाहिँ क्यापिटलमा आउँछ, अरू चाहिँ स्मलमा आउँछ है त। अनि टाइटलको के हुन्छ, टाइटलको इच वर्डको फर्स्ट क्यारेक्टर के हुन्छ, क्यापिटलमा आउँछ। ओके, अनि त्यसपछि स्ट्रिपको के हुन्छ भन्दाखेरि चाहिँ यहाँ एलिस छ नि, यहाँ स्पेसिङ, यो स्पेस चाहिँ हटेर जान्छ है त। अनि त्यसपछि कमेन्ट भनेको this is a bad example भनेको छ। अब हामीले चाहिँ त्यसलाई चाहिँ ब्याडलाई चाहिँ गुडमा चेन्ज गर्छौँ है त। This is good example आउँछ रिप्लेसको थ्रुबाट। अनि लास्टमा भनेको चाहिँ स्प्लिट गरिसकेपछि यिनीहरू चाहिँ केमा हुन्छ, यो आइटम छ नि, यो चाहिँ एउटै लिस्टमा आइदिन्छ है त। यहाँ चाहिँ एउटा लिस्टमा आउनु कारण कमाले हामीले सेपरेट दिएको छौँ है त। यति यति दिएन भने चाहिँ छुट्टै छुट्टै कोटेसन दिएर आउँछ है त लिस्टमा आए तापनि। ल है त, हामीले रन गर्छौँ एकचोटि। सिन्टेक्स एरर भनिदिएको छ। यहाँ चाहिँ हामी चाहिँ यसलाई चाहिँ रन गर्छौँ है। यहाँ चाहिँ कमेन्ट डट रिप्लेस छ नि, अब चाहिँ हेरौँ त। ओके, अब हामी चाहिँ यसलाई रन गरेर हेर्छौँ है त। यहाँ चाहिँ हेलो वर्ल्ड केमा आएको छ, क्यापिटलमा आएको छ। लोवर केस लोवर जिमेल भनेर चाहिँ सुबिन थापा 2000 ठिक आएको छ। क्यापिटलाइज सेन्टेन्स भनेको अरू सबै स्मल, तर डब्लु चाहिँ केमा क्यापिटलमा आएको छ। टाइटल केस भनेको रिच ड्याड पुअर ड्याड चाहिँ केमा आएको छ, क्यापिटलमा आएको छ है, अगाडिको फर्स्ट क्यारेक्टर। अनि त्यसपछि स्ट्राइप युजर नेममा एलिसमा कति स्पेसिङ त भनेपछि यहाँ हाम्रो चाहिँ स्पेस हटेर आएको छ है त।
अनि त्यसपछि this is a bad example थियो, हामीले रिप्लेस गरेर गुड बनाएको छौँ भने त्यो आएको छ। अनि स्प्लिट आइटम गरेर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ एप्पल, बनाना, चेरी भनेर चाहिँ एउटा आइटम चाहिँ के भएको छ लिस्टमा सेपरेट भएर आएको छ है त, स्प्लिट भएर आएको छ। अब मैले यसलाई चाहिँ एउटै लिस्टमा राख्ने हो भनेपछि यसमा यसरी राख्न सकेँ है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एप्पल, बनाना, चेरी भनेर यहाँ चाहिँ एउटै कोटेसनमा आएको छ है। ओके, यहाँसम्म क्लियर छ है त। ओके, मलाई जहाँसम्म लाग्छ हामीले सबै चिज बुझिसक्यौँ र एउटा च्यालेन्ज रहेको छ है त। Program that take user full name as input and convert full name title case, capitalize the first letter of each word, also remove trailing and leading white space भनेको छ है त। अब चाहिँ मेरो काम भनेको चाहिँ एउटा प्रोग्राम बनाउनु पर्यो जसले चाहिँ के युजरको फुल नेम इनपुट गर्छ, अनि त्यसपछि convert full name to lower. मैले चाहिँ यहाँ चाहिँ के गर्न सकेँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ 9 भने है त, Python in a program to solve the challenge है त। म जस्ट बुझाइदिन्छु है त। हजुरहरूले युजर नेम लिन पर्यो, युजर नेम इनपुट गर्नु पर्यो है। यहाँ चाहिँ मैले चाहिँ यहाँ चाहिँ input enter your user name भने your name, enter your name भन्ने कि है त। अनि त्यसपछि भनेको मैले चाहिँ यहाँ चाहिँ रिजल्ट भनेर के गरिदिएँ भन्दाखेरि युजर नेमलाई चाहिँ युजर नेम डट के अरे मैले चाहिँ user name dot TITLE title गरेँ है त। अनि त्यसपछि भनेको यतिकै गरिदिएँ, त्यति गरिदिएँ। अनि त्यसपछि भनेको रिजल्ट वान भनेको चाहिँ रिजल्ट डट के गर्नु पर्यो भने STRIP stripe गरिसकेपछि त्यो स्पेस त्यो म्यानेज भएर आउँछ, रिमुभ गरिदिन्छ है त। अब म प्रिन्ट रिजल्ट वान गर्छु है त। यहाँ देख्नु भइरहेछ। अब के हुन्छ त्यो हेरौँ है त। इन्टर your name भनेको छ, म यसलाई चाहिँ स्पेस दिएर यतिकोमा चाहिँ म सुबिन स्मलमा सुबिन थापा आउँछ राखिदिन्छु है त। अब के हुँदो रहेछ है त, एकचोटि यहाँ चाहिँ के देख्नु भइरहेछ भन्दाखेरि चाहिँ युजर नेम डट टाइटल र STRIP strip result one print गर्दाखेरि built in method step object at त्यति भनेको छ। बुझ्यो। ओके, यहाँ चाहिँ जस्ट हो कि अब हामीले चाहिँ हामी पाइथन यहाँ चाहिँ Python in a program PROGR program to make the to solve भनौँ, to solve the challenge CHLLENGS challenge भनेर छ है त। युजर नेम भनेको चाहिँ गरेँ त राखिन युजर नेम। अनि चाहिँ इनपुट गर्नको लागि हामीले के युज गर्नुपर्छ, input enter the user name of the person. अनि त्यसपछि भनेको मैले चाहिँ सुरुमा चाहिँ रिजल्टलाई के गर्नु छ, user name user user name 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 dot सुरुमा यसलाई टाइटल गर्नु है, TITLE title है। अनि त्यसपछि फेरि यसलाई चाहिँ के गर्नु छ, हामीलाई चाहिँ क्वेसन के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई क्वेसनले चाहिँ पछि अब हामीलाई टाइटल गर full name to title case, अनि त्यसपछि also remove trailing and white spacing भनेको छ। हामीले स्पेस दिएको रिमुभ गर भनेको कारणले चाहिँ हामीले चाहिँ रिजल्ट वान भनेर बनाउँछौँ। Result one is equal to result dot हामीले चाहिँ के दिन्छ, STRIP strip दिन्छ क्या। स्ट्राइप गरिसकेपछि अब के होला हेरौँ है त। प्रिन्ट मैले दुईवटा प्रिन्ट हानिदिन्छु, रिजल्ट हानिदिन्छु होइन फर्स्टको, अनि त्यसपछि फेरि मैले प्रिन्ट रिजल्ट वान है त। अब म यसलाई रन गर्छु है त। यहाँ चाहिँ enter the name of the person, user name of person भनेको छ है। म त यहाँ चाहिँ जस्ट स्पेस दिएर राखिदिन्छु कि यहाँ यतिको स्पेस दिएर सुबिन थापा यहाँ देख्नु भइरहेछ। यतिको स्पेस दिएर प्रिन्ट आएको छ नि। सुरुमा चाहिँ हामीले जस्ट रिजल्टलाई टाइटल केसलाई मात्र प्रिन्ट गरेर भएर यो आएको छ। त्यसपछि चाहिँ रिमुभ गरिदिएको छ कि यति स्पेस नै, यति व्हाइट स्पेसिङ भन्छ नि, त्यो चाहिँ के भए रिमुभ भएर आएको छ है त। हजुरहरूको च्यालेन्ज यही छ त। हजुरहरूले चाहिँ अब यो आफै आफ्नो नेममा ट्राई गर्न सक्नुहुनेछ। पहिला सुरुमा टेक युजरको फुल नेम इनपुट गर्यो, त्यसलाई फेरि टाइटल केसमा कन्भर्ट गरेर त्यो भनेको capitalize first letter of each वर्डको first letter के हो, क्यापिटल हो, अनि also remove trailing and leading space भनेको छ। ट्रेलिङ एन्ड लिडिङ स्पेस भनेको हजुरहरूले चाहिँ त्यो स्पेस दिएको चाहिँ रिमुभ।